Hi guys, subscribe my channel and hit the bell button so that you can get all the notifications when I upload new video.
मितिनी जिउ नरिसाउ, मितिनी जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
मोही पर्ने घर घुर मदानीमा घिउ, बटुकीमा दही ल्याए घुटु घुटु पिउ, घुटु घुटु पिउ।
हेलो गाइज, अहिले म आएको छु यो उदयपुर जिल्लाको रामपुर भन्ने ठाउँमा। यहाँ चाहिँ हाम्रो पुरानो घर चाहिँ हाम्रो यहीँ थियो अनि अहिले फास्ट ट्र्याक बनाउँदाखेरि पुरानो घरको अब अवशेष मात्र बाँकी छ।
काठमाडौँ।
पुरानो घर छैन, अब नयाँ घरहरू बनिरहेछ। तर हुन्छ नि, पुरानो यादहरूले मलाई नोस्टाल्जिक बनाइरहेछ मैले। अनि यहाँ छ रामपुर बजार, त्यहाँ चाहिँ शनिबार शनिबार हाट पनि लाग्ने गर्दछ र I'm enjoying everything here. मोही पारेँ मैले होइन, त्यसपछि जाँतो पनि पिसेँ, तर भैँसी चाहिँ धोएन, धुन पाइनँ। यो जुन फास्ट ट्र्याक बनेको छ, कनेक्सन जोड्ने फास्ट ट्र्याक चाहिँ यही हो। यो फास्ट ट्र्याक बन्नुभन्दा अगाडि कस्तो थियो रामपुर बजार भनेर I have some pictures from old days. म देखाउने छु pictures of our old house. Along with that, I have a brother here who is taking my video. कति वक गरेर आयौँ, वक बनाए जगिङ। यहाँ गाउँ गोइङ टु बी डेभलप, सहर जस्तै।
गाउँै हामी।
यो चाहिँ अर्को घर बनिरहेछ। सो हामी हिँडिरहेछौँ यहाँ हाइवेमा, टेम्पोहरू कुद्ने भएर अहिले सहज भइरहेको रहेछ वातावरणमा। यहाँ चाहिँ एउटा खोला थियो, त्यो खोलामा पानी त छैन। आमामामा, यति धेरै दुध दिने भैँसी रहेछ अनि दुधै नुहाए पनि हुने रहेछ एक बाल्टी दुध। के बनाउँदै हुनुहुन्छ ठुलो मम्मी?
खिरिमाम।
खिरीमाम पाक्दैछ।
खिरिमाम पाक्दैछ।
मेरो सानो बेलादेखिको फेभरेट। दाउरा काट्ने स्टाइल पनि खतरा छ। So kheer is almost ready, पाकिरहेछ। Yummy rice pudding is here. Look, yummy rice pudding. आगोमा पकाएको खानेकुरा कति मिठो हुन्छ है।
अन्त
आज मिठो मिठो खाना पाइने भयो है भाउजू।
हो।
This is serving.
हजुर।
बहिनी चाहिँ साह्रै सही पाउनु भएको छ ठुस।
टक्क फुल लिएर बाङ्गेसम्म होइन।
हो, 75 चार्ज।
He is having यहाँ सुती सुती खान्छ पुरा गेम हेर्दै। It's so fan of के को फ्यान रे भाइ?
Real Madrid.
Real म्याड्रिडको फ्यान छ अनि ऊ चाहिँ फुटबलर पनि हो, मिडफिल्डर अनि स्ट्राइकर पनि हो हाम्रो भाइ। यसको नाम घुर्रो, यसको नाम नेती। यो डाक्लो मदानी यस्तो हुन्छ होइन मदानी। काठको ठेकी चाहिँ यस्तो हुने गर्थ्यो, अहिले चाहिँ अब सफा हुन्छ भनेर स्टिलको ठेकीमा गर्दै हुनुहुन्छ होइन हजुर? काठको ठेकी राम्रो नि होइन?
काठको ठेकी राम्रो नि। त मरे।
मै पार्छु ल अब। कति टाइमसम्म गर्नुपर्छ?
एकछिनसम्म
ए बेसरी गर्दा हुन्छ?
अनि
I'm enjoying.
कतिको गाह्रो भएको छ।
गाह्रो भएको छैन, रमाइलो लागिरहेछ। यसले चाहिँ पुरा हातको एक्सर्साइज हुने रहेछ। अनि यो चाहिँ हामीले दही हालेको हुन्छ होइन यसमा, थोरै घिउ पनि निकाल्नको लागि, नौनी निकाल्नको लागि र दही निस्किन्छ। यति धेरै घिउ निस्केको छ भैँसीको जुन दुध दुहेको थियो त्यो दुधको दही बनेर पनि त्यसलाई घिउ बनाउने र मोही बनाउने काम सकिएको छ। Lots of नौनी। धुप लगाउनको लागि स्पेसली बनाएको माटोको भाँडा हो, त्यसलाई चाहिँ धुपौरो भन्ने गरिन्छ। के छ भकारीमा? धानको भकारी छ यहाँ चाहिँ। आमामामा धान। यहाँ दाइ चाहिँ रेड क्रसमा काम गर्नुहुन्छ, त्यही भएर रेड क्रसको ब्यानर पनि सँगसँगै छ।
अहिले डालो लिएर आएको छु म। डालोमा मकै छ, मकै पिस्न गइरहेको छ। आज मेरो हातको चाहिँ दह्रो एक्सर्साइज। म चाहिँ अहिले मोटाइरहेको छु होइन, चिकन सी म यस्तो स्लिम ट्रिम थिएँ, खाँदा खाँदा मोटाइरहेको छु, तर पनि आफूलाई वार्मअप गर्दैछु म अहिले चाहिँ। यति मकै छ, म यति सबै पिस्न सक्छु कि सक्दिनँ, let's see. हाम्रो परापूर्वकालदेखि चल्दै आएको जाँतोमा मकैहरू हालेर पिसिने गर्थ्यो। त्यतिखेर मिलहरू थिएन, अनि यसरी नै गाउँघरतिर जाँतो पिसेर जस अब खानेकुराहरू बनाउनुहुन्थ्यो। ढिकी चाहिँ यहाँ हाम्रो घरमा छैन अहिले, ढिकी चाहिँ पहाडको घरमा थियो। अझ यहाँभन्दा नि पहाड चाहिँ हाम्रो भोजपुर हो, ओरिजिन चाहिँ भोजपुर पनि जानेछ हामी एक दिन घुमाउँदै जाँदाखेरि। अनि यो जाँतो ढुङ्गाको हो, ढुङ्गा र यसमा के हुन्छ, फलाम पनि हुन्छ होला होइन, हात खिच्ने सम्भावना हुन्छ, त्यही भएर अलिकति घुमाउनुपर्छ यसरी। भाउजू कसरी भएको है?
मसिनो।
अझै मसिनो?
थोरै हालेर।
थोरै थोरै हाल्नुपर्ने रहेछ, मैले धेरै हालेँ। यसो गर्दा हातको मसल यहाँसम्म स्ट्रेस पर्ने रहेछ, त्यो हुँदाखेरि सम्भावना धेरै छ म घट्ने। मैले यस्तै गरेको थिएँ, यही निस्क्यो। यो चाहिँ कुन पर्पजको लागि हो भने बाख्राले खाने खोले बनाउनको लागि मकै पिसिएको छ। अचानक चुलेसी किन राख्यो चोखो मुटु तिखो चुलेसीमा। जाँतो पिसेर घरको कामहरू गरेर मेरो यहाँ पसिना आइसक्यो।
सक्नुभयो?
अँ, सकाएँ। मजाले हाँस्नु। लाज लाग्यो हो। ल।
Our homestay is almost good.
Eco friendly colour लगाइरहेको छु म अहिले। मेरो प्यान्ट यो चाहिँ काठमाडौँको लोगो फेसन भन्नेबाट लिएको, pure Nepali brand, Nepali T-shirt. अनि I'm wearing this brand from South Africa. We getting out. अनि ब्याकग्राउन्डमा पनि छ इको फ्रेन्डली कलरको चाहिँ ढोका लाग्यो ढोका। Let's move. सबै ग्रिन ग्रिन मिक्स छ। अनि जुत्ता भनेको मेरो अल टाइम फेभरेट गोल्ड स्टार। अनि यहाँ मेरो ब्याकग्राउन्ड उदयपुर थोक्सिलाको चाहिँ इलाका प्रहरी कार्यालय देख्न सक्नुहुन्छ। मकै बारी छ, खेतीपाती गर्न, फार्मिङ गर्नको लागि यो ठाउँ फेमस छ, उब्जनी धेरै हुन्छ। ठुलो mummy, grandfather, welcome to home. So म चाहिँ यहाँ हाम्रो पुरानो घर भएको ठाउँमा आएको, हरियाली छ होइन, यो मकै उम्रिरहेको छ। त्यसरी नै मैले कलर यो green logo pant made in Nepal green लगाइरहेको छु। Look at my wind cheater, it's also green mix up छ। त्यही भएर म अहिले इको फ्रेन्डली कलर भइरहेको छु। यहाँ घरमा आएर आँखाहरूलाई साग नखाने बच्चाले हरियो कुरा हेऱ्यो भने त्यहाँबाट भिटामिन ए पाउँछ अरे क्या, त्यस्तै मैले मेरो आँखाको लागि भिटामिन ए पाएको छु।
गुन्द्रुक भाइ जस्तो।
Wow, thank you, हस् नमस्ते। खै त मलाई चाहिँ नमस्ते नै गर्नु छैन। Now we are going to Rampur Bazaar. ठुलो बा खानापिना भयो। We are going back. Shobha हाँस्नु त। चेक। हाम्रो ठुलो बा विज्ञ हुनुहुन्छ। पानीको बारेमा सोध्दै हुन्थ्यो यहाँ दिदीहरूले होइन। आकाश चाहिँ यस्तो छ, पानी पर्ला जस्तै आउँछ जस्तै छ होइन। बाई ठुलो बा, बाई। अलिक तलबाट जानेछौँ हामी दिदीको घर।
कहाँबाट?
This is what Rampur Bazaar looks like. दिदी नमस्ते। लिची दिदी and lychee together.
देऊ।
Oh, so sweet, तिमी कति sweet, thank you. यहाँ छ टाँकी खसिला घाँस, तर खानु पनि मिल्छ होइन। ब्युटी इन the nature. त्यहाँ छ पोमोग्रेनेट, खान मिल्छ मिल्दैन I don't know, but टिप्न मिल्छ, टिपेर हेर्छु। यो जुन छ फर्सीको फुल, यसलाई चाहिँ हामीले सानोमा चप बनाएर खान्थ्यौँ। को रहेछ मलाई लुकी लुकी हेर्ने मान्छे? यता हेरिदेऊ। सुपर हिरो। पानीमा भिज्न हे।
पानी आछु।
बुहारी जस्तै लजाउँछ यो झार, लज्जावती झार पनि भन्छ र बुहारी झार पनि भन्छ होइन। तिम्रो नाम विशेष हो? बरफ आयो, बरफ आयो।
औँठी पो लागेको छ भाइ।
होइन
पापा हाम्मा गर।
बाबु
यता हेर्नुहोस् न एकपल्ट।
What's your name?
My name is Vidisha Basnet.
Bidisha Basnet, and you read in class?
I read in class 5.
And what's your name?
My name is Vishant Basnet.
And my father name is Baburam Basnet. Oh. And your father name is?
Krishna Bahadur Basnet.
Brother name is?
Sal Basnet and Vikas.
You're so sweet. खै त हाँसिदेऊ। मलाई विदिशा र विशान्त कस्तो मन पर्यो।
होइन, विवाह छ।
उसको नाम आजदेखि विशेष।
ए, नाम चेन्ज भयो?
नाम चेन्ज भयो भाइ।
विशेषले कागती पनि खाएको छ, पिरो खोर्सानी पनि खाएको छ।
अनि Vikas with aunty and Vishesh with mama. So wrapping up the video, we had a good time here in Rampur. Bye bye. So guys, subscribe my channel if you want to see more videos like this, and hit the bell button so that you can get all the notification when I upload new video. Love you guys. Yo channel La Renika Khadka Vlogs.
Subscribe गर्नुहोला।
Oh, so cute.